तयार छ, यहाँहरू सबैजना खाजाको लागि।
सेकेन्ड अप्टिकल डेको समुद्घाटन सत्रमा छौँ हामी। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत पुनः गर्दै हलमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। आज हामी अप्टिकल व्यवसायसँग सम्बन्धित व्यवसायीहरू छौँ, हेल्थ प्रोफेसनलहरू छौँ र यो क्षेत्रमा रहेका साझा चुनौती, अवसर र सम्भावनाबारे छलफल पनि गर्नेछौँ एकै स्थानमा भेला भएर। र विशेष गरी अप्टिकल व्यवसायसँग सम्बन्धित के कस्ता प्रविधिहरू, सिपहरू, ज्ञानहरू, नयाँ उत्पादनहरू नेपालमा भित्रिएको छ, यसमा हाम्रो कोलाबोरेटिभ एफर्ट के हुन सक्छ भन्ने पनि आज हामी यही मञ्चमा रहेर छलफल गर्दै हामीसँग 15 भन्दा बढी स्टलहरू रहेको छ। ती स्टलहरूबाट पनि नेपालमा अप्टिकल क्षेत्रमा भित्रिएका नयाँ प्रविधिहरू, नयाँ ज्ञान, सिप के के छ, सिक्ने सिकाउने अवसरका रूपमा पनि आजको दिनलाई हामीले लिएका छौँ। सुचारू गर्न गइरहेका छौँ औपचारिक रूपमा समुद्घाटन सत्र। अतिथि काठमाडौँ महानगरका कार्यवाहक नगर प्रमुख श्री सुनिता सभापतित्व गर्नुहोला। हामीसँग प्रमुख अतिथिका रूपमा समान उद्देश्यका साथ भेला भएको छौँ। नेपाली उपभोक्तालाई विश्वस्तरीय सेवा उपलब्ध गराउने गुणस्तरलाई कसरी प्रज्वलन गरिरहेका छौँ। मेन स्पोन्सर रहेको छ हाइगेज अप्टिक्स, यसै गरी एसिलर लक्जोटिक, यसै गरी हाम्रा हुनुहुन्छ हामीसँग काठमाडौँ ड्राई आई क्लिनिक। आज हामी दोस्रो ओपाङ दिवसको समुद्घाटन सत्रमा छौँ। यहाँलाई लाग्ला हामी सबै एक आपसमा भेटिरहेका छौँ, दिवस किन आवश्यक छ भनेर, तर पछिल्ला केही वर्षमा अप्टिकल क्षेत्रले उल्लेखनीय परिवर्तन पनि अनुभव गरेको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब स्वागत मन्तव्यको समय भएको छ। स्वागत मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु अप्टिकल व्यवसायी संघ नेपालका महासचिव श्री रविन्द्र पाठकज्यूलाई। धन्यवाद।
देशभरबाट यस कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु हुने दृष्टि विशेषज्ञज्यूहरू, नेत्र सहायकज्यूहरू, अप्टिकल व्यवसायी साथीहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, अप्टिकल प्रोफेसनल एसोसिएसन अफ नेपालको तर्फबाट तथा महासचिवको हैसियतले दोस्रो अप्टिकल दिवसको यस विशेष समारोहमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी सबै अप्टिकल व्यवसायी, विशेषज्ञ तथा सरोकारवालाहरू एकै स्थानमा भेला भएका छौँ। यस अवसरमा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई अझ अर्थपूर्ण, प्रेरणादायक, सफल बनाएको छ। यसको लागि म फेरि हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अप्टिकल दिवस केवल एक औपचारिक कार्यक्रम मात्र नभई हाम्रो पेसागत पहिचान, व्यावसायिक एकता र दृष्टि स्वास्थ्यप्रति समर्पणको प्रतीक हुनुको साथै चस्मा सम्बन्धी व्यवसायिक मित्रहरूबीच सम्बन्ध विस्तार, नवीकरण र व्यवसायको सबल र दुर्लभ पक्षको विचार आदान प्रदान गर्ने समेत सहयोग पुर्याउँछ भन्ने आशा लिएको छु। यस दिवसले हामीलाई अप्टिकल व्यवसायीहरूलाई अझ व्यवस्थित र नागरिकप्रति जिम्मेवार बनाउने प्रेरणा दिन्छ। यस कार्यक्रमलाई प्रायोजन गरी सफल बनाइदिनु हुने मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा यस कार्यक्रमलाई प्रायोजन गरिदिनुभएका प्रायोजक मित्रहरूलाई प्रति तपाईँको निरन्तर सहभागितालाई अप्टिकल एसोसिएसन अफ नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी शुभकामना मन्तव्यतर्फ अगाडि बढ्छौँ। आफ्नो छोटो सटिक शुभकामना राखिदिनुहुनका लागि म अनुरोध गर्न चाहन्छु अप्टिकल व्यवसायी संघ नेपालका सल्लाहकार जितेन्द्र कुमार बाखुज्यू, उहाँ टेक्सस इन्टरनेसनल कलेजका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। धन्यवाद।
कार्यवाहक प्रमुखज्यू सुनिता डङ्गोलज्यू हुनुहुन्छ। उहाँ राष्ट्रकै लागि एकजना आइडल पर्सन, उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको समयको अभाव भएको हुनाले मैले धेरै लामो समय लिन चाहिनँ। यो कार्यक्रम अत्यन्तै शुभ होस्, सफल होस्, म शुभकामना दिन चाहन्छु। हाम्रो कलेजमा यो कार्यक्रम गर्नको लागि ओप्यानका कार्यसमिति सदस्यहरूले जुन सहमति जनाइदिनु भयो त्यसको लागि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। अप्टिकल क्षेत्रभित्र रहेका जति पनि समस्याहरू छ त्यो हामी अप्टिकल क्षेत्रभित्र रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई थाहा छ। यो फर्मल कार्यक्रममा मैले कार्यवाहक मेयर समक्ष हाम्रा समस्याहरू यो यो हो भनेर राख्नुभन्दा पनि मैले एउटा अनुरोध गर्न चाहन्छु कि महानगरमा बसेर हामी अप्टिकल व्यवसायसँग सम्बन्धित आँखा क्षेत्रमा माथिदेखि तलसम्मका जति पनि व्यक्तित्वहरू, प्रोफेसनलहरू, एक्सपर्टहरू इन्भल्भ हुनुहुन्छ, उहाँहरू सबैजना बसेर एउटा सर्वदलीय बैठक गरी स्थानीय सरकार अत्यन्तै पावरफुल भएको हुनाले स्थानीय सरकारले यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि विशेष भूमिका खेल्न एउटा सर्वदलीय बैठकको आह्वान होस् भन्ने म माग गर्न चाहन्छु। त्यो बैठकमा हामी आफ्नो आफ्नो क्षेत्रमा रहेका सबै समस्याहरू राखेर ती समस्याहरूको समाधानसहित हामी उपस्थित हुने अनुरोध गर्दै उहाँको समयको व्यस्तताको कारणले मैले आज केही पनि नभनिकन यस्ता कार्यक्रमहरू निरन्तर रूपमा फेरि फेरि भइराखोस्। हामी प्रविधिको क्षेत्रमा प्रविधि जति पनि आएका छन् ती प्रविधिहरूलाई अवलम्बन गर्दै यो चस्मा व्यवसायको क्षेत्रमा हामी धेरै अगाडि बढ्न सक्छौँ। प्रविधिसँगै युज टु हुनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म शुभकामना मन्तव्य यहीँ छोट्याउँदै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
महानगरमा विभिन्न विषम परिस्थितिमा पनि उहाँले आफ्नो लिडरसिप उत्कृष्ट ढङ्गले प्रस्तुत गरिरहनु भएको छ र यो मञ्चमा म उहाँलाई सम्पूर्ण महानगरवासीका तर्फबाट तपाईँले देखाउनु भएको त्यो लिडरसिपका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको दिनमा यो समयमा नेतृत्वमा रहेर काम गर्नका लागि अत्यन्तै कठिन छ। विभिन्न चुनौतीहरूलाई उहाँले सरल रूपमा पार गर्दै आइरहनु भएको छ र उहाँलाई हामीले यसरी हौसलाबाट पनि पछाडिबाट ढाडस पक्कै पनि दिनुपर्ने नै छ र आज हामी अत्यन्तै आभारी पनि छौँ उहाँको गरिमामय उपस्थितिलाई लिएर र उहाँको कार्य व्यस्ततालाई मध्यनजर गर्दै हामीले पुरै तालिकालाई पनि परिमार्जन गरेका छौँ। र पहिला म यस कार्यक्रमका सभापति श्री उमेश कुमार तुलाधरज्यूलाई, आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि महानगरका कार्यवाहक नगर प्रमुख श्री सुनिता डङ्गोलज्यूलाई पुष्पगुच्छाबाट पनि स्वागत गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्न म चाहन्छु। धन्यवाद। र उहाँको कार्य व्यस्ततालाई मध्यनजर गर्दै शुभकामना मन्तव्यका लागि पनि प्रमुख
यो कार्यक्रममा उपस्थिति हुनुको मुख्य कारण भनेको नै धेरै सेक्टर छ काठमाडौँभित्र अथवा भनौँ उपभोक्तासँग जोडिएका, त्यसमध्ये अप्टिकल सेक्टर अझ धेरै सेन्सिटिभ सेक्टर र यो सेक्टरको बारेमा साँच्चीकै मलाई अझ जान्नु पनि मन लागेर पनि आजको यो कार्यक्रममा पनि आएको हुँ। आज यहाँ यो कार्यक्रम जसरी यहाँले आयोजना गर्नुभएको छ, जसमा अप्टिकल क्षेत्रमा काम गरिरहनु भएको विभिन्न व्यक्तित्वहरूलाई एकै ठाउँमा उभ्याउने, एकै ठाउँमा आफूले काम गरेका कुराहरू, अभ्यासहरू एकअर्कासँग साटासाट गर्ने र साथसाथै यो अप्टिकल क्षेत्रमा नयाँ प्रविधिहरू के के आइरहेका छन्, नेपालले के के कामहरू गरिरहेको छ, नेपालमा के के टेक्नोलोजीहरू अघि बढिरहेको छ भनेर थाहा पाउने पनि यो अवसर पनि हो। संसारभरको I service, I हेल्थको कुरा गर्ने हो भने नेपाललाई सानी हुनुको फाइदा कि बेफाइदा हो, अगाडि देखिनु भएन अरे, अब म ठुली भएँ है। I health सर्भिसको कुरा गऱ्यो भने विश्वभरि नै नेपालको I health सर्भिसलाई एकदमै रिनाउन्ड मानिन्छ। कति धेरैजना बाहिरबाट पनि विदेशबाट पनि, संसारका विभिन्न ठाउँबाट पनि नेपालमा सर्भिस लिन आउनुहुन्छ। र त्यो सँगै अब अप्टिकल क्षेत्रमा विभिन्न सर्भिसहरू, कन्ट्याक्ट लेन्सदेखि लिएर चस्माका कुराहरू, ग्लासका कुराहरूदेखि लिएर यी सबै क्षेत्रमा पनि यहाँ काठमाडौँ महानगरपालिकाले पनि स्वस्थ आँखाको लागि भनेर विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। हामीले विभिन्न आई हस्पिटलसँग सहकार्य गरेर स्कुल स्कुलमा, टोल टोलमा हामीले I health camp पनि गर्छौँ। ज्येष्ठ नागरिकका लागि क्याटराक्ट सर्जरीका कामहरू पनि हामी सहकार्य गर्दै आइरहेका छौँ। र अहिले एकदमै डरलाग्दो कुरा, अघि पनि मैले स्टल घुम्दाखेरि पनि कुरा गरेको थिएँ, पहिले पहिले चाहिँ ड्राई आई भनेको अलि धेरै काम गरिसकेपछि अघि मैले कति जति एजमा हुन्थ्यो होला पहिला ड्राई आईको समस्या भनेर सोद्धाखेरि भन्नुभएको थियो डक्टरले चाहिँ अराउन्ड 30s पछि हुन्थ्यो पहिले पहिले, तर अब अहिले चाहिँ बालबालिकामा ड्राई आईको समस्या देख्न थालेको छ। त्यो भनेको एकदमै अलार्मिङ सिचुएसन हो। नयाँ पेन्डेमिकको रूपमा ड्राई आईको समस्या देख्न थालेको छ। जो कोही हामी यहाँ हलभित्रै भएको जो कोहीले पनि आँखा जचाउन गयौँ भने मलाई लाग्छ हामीलाई औषधि, यो चाहिँ आँखा ड्राई छ, यो औषधि चाहिँ दिनमा जतिचोटि सक्छ बेलामा सम्झेको बेलामा लगाइराख्नु है भनेर रेकमेन्ड पनि गर्नुहुन्छ। यस्तो समस्या आइराख्नुको कारण त हामीले धेरै स्क्रिन टाइम अहिले एकदमै धेरै छ। आँखालाई हामीले आँखाको स्वास्थ्यलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने र बालबालिका सानो उमेरदेखि नै ध्यान दिनुपर्ने पनि देखिएको छ। त्यसकारण पनि हामीले महानगरपालिकाले पनि अझ स्कुल स्कुलमा health camp, eye health camp गर्दा पनि धेरै देखिएको, पहिले पहिले यति धेरै चस्मा लगाउनु पर्ने समस्या देखिँदैन थियो भने अहिले अलमोस्ट धेरै विद्यार्थीहरूमा चस्मा लगाउनु पर्ने निड पनि देखिएको छ। कतिपय अवस्थामा चाहिँ मेरो आँखामा समस्या छ भनेर भन्न पनि नजानेको, अभिभावकमा पनि त्यो ज्ञान नभएको कारणले गर्दाखेरि पनि आँखा जचाउन नजाने, अनि त्यो कारणले गर्दाखेरि सर्जरी गर्नुपर्ने अवस्थासम्मका विद्यार्थीहरू पनि हामीले देख्यौँ। यो देखिरहँदाखेरि यसले चाहिँ के भन्छ भने आँखा स्वास्थ्यमा अहिले साँच्चीकै नै हामीले यो समयमा राइट टाइममा हामीले ध्यान दिएनौँ भने हामीले दृष्टिका कुरा गर्छौँ, उज्यालो समाजका, उज्यालो राष्ट्रका कुराहरू गरिरहेका छौँ। राष्ट्रलाई उज्यालो बनाउने एउटा महत्त्वपूर्ण पाटो भनेको I health service नै हो। र यो सर्भिससँग यहाँहरू जोडिनु भएको छ, यहाँहरूले गरिरहनु भएको र सँगसँगै नेपालमा ल्याउन विभिन्न नयाँ आयामका प्रयासहरू जुन गर्नुभएको छ त्यो निरन्तर रूपमा अघि जाओस् भन्ने पनि कामना गर्दछु। अघि म साइडमा बस्दै गर्दाखेरि के के समस्या छ भन्ने कुराहरू पनि राखिराख्नु भएको थियो। अझ मनोजजीले मलाई आई अथवा यो अप्टिकल सेक्टरमा एकदमै धेरै समस्या भएको भनेको हामीलाई चाहिँ मोबाइल अनि त्यसै गरी यो चस्मा सबै एउटै क्याटेगोरीमा राखिदिएको छ व्यवसाय दर्ता गर्दाखेरि, त्यो चाहिँ समस्या छ। यस्तो क्रिटिकल विषयलाई पनि अरू सामग्रीसँग एउटै बास्केटमा राख्दाखेरि दर्ता गर्ने प्रक्रियादेखि नै हामीलाई हेर्ने दृष्टिकोण फरक छ, यसलाई सुधार्नुपर्छ भन्ने पनि उहाँले फिडब्याक दिनुभएको छ। यो रेकमेन्डेसन मैले कानुन बनाउने ठाउँसम्म रेकमेन्डेसन मेरो तर्फबाट पनि पुर्याइदिनेछु। र त्यसै गरी अर्को भनेको अनुगमनमा एकदमै ध्यान पुर्याउनु पर्नेछ। अनस्किल्ड प्रोफेसनलहरूले पनि अहिले चाहिँ यो सेक्टरमा काम गरिरहेको कारणले गर्दाखेरि professional human power, professional human skill भएकाहरूलाई पनि समस्या भइरहेको छ। सबैलाई एउटै बास्केटमा राखिन्छ, यो कुरालाई अलि ध्यान दिनुपर्छ भनेर पनि फिडब्याक दिनुभएको छ। यसमा तपाईँहरूसँग नै सहकार्य गरेर अनुगमनलाई तीव्र बनाउने अनि उपभोक्तालाई जसरी हुन्छ सही सामग्री, सही सामान पुर्याउनेमा चाहिँ हामी तपाईँहरूसँगै सहकार्य गरेर पनि काम गर्न तयार छौँ पनि भन्न चाहन्छु। यति भन्दै धेरै अझै समस्याहरू पनि होलान्, हामीले आफ्नो क्षेत्राधिकारमा भएर हामीले सक्ने जति सहकार्य यहाँहरूसँग गर्न तयार छौँ। त्यो भनेको उपभोक्ताको हितको लागि हो, त्यो भनेको हामी सबैको स्वस्थ आँखा अभियानको लागि हो। हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। फेरि पनि दोस्रो नेपाल अप्टिकल डे को शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम सफल होस् भन्ने शुभकामना पनि राख्न चाहन्छु। धन्यवाद।
काठमाडौँ महानगरका नगर प्रमुख श्री सुनिता डङ्गोलज्यूलाई र उहाँलाई अब मायाको चिनोबाट धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि पनि म आजको हाम्रो यस उद्घाटन सत्रका सभापति लाई अनुरोध गर्न चाहन्छु। श्री उमेश कुमार तुलाधरज्यू, उपानका अध्यक्ष, कृपया सो ज्ञापन गरिदिनु हुनका लागि पनि म टेक्सस कलेजका एमडी जितेन्द्र कुमार बाखुज्यूलाई अनुरोध गर्न चाहन्छु र एभरेस्ट आइवेयर सन्तोष दाहालज्यूको तर्फबाट पनि एउटा सानो उपहार रहेको छ, त्यो ग्रहणका लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वितरणका लागि श्री सन्तोष दाहालज्यूलाई पनि मैले विनम्र अनुरोध गरेँ। र यसपछि सन्तोष दाहालज्यूका तर्फबाट पनि एउटा उपहार वितरण गर्ने कार्यक्रम रहेको छ एभरेस्ट आइवेयरका तर्फबाट। र यो उपहार वितरणपछि हामी एउटा सामूहिक तस्बिरका लागि एकैछिन रोक्यौँ। एउटा सामूहिक तस्बिरको कार्यक्रम अगाडि बढिरहेको छ। कार्यक्रमका प्रमुख अतिथि, सभापति लगायतका विशिष्ट अतिथिहरूलाई पनि म अगाडि एकैछिन एउटा सामूहिक तस्बिरका लागि अगाडि रहनुभएका विशिष्ट अतिथि महानुभावहरू पनि यो सामूहिक तस्बिरमा सहभागी भइदिनुहोला।
बस्नु न, बस्नु अगाडि त्यति। अलिक पछाडि बस्नु। हेर्दैन होला उहाँलाई। अलि अगाडि, अलि यता बस्नु न, यता बस्नु होइन, बस्नु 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 न। देखिएन।
धन्यवाद।
आज आफ्नो अप्टिकल व्यवसायको धर्मलाई निर्वाह गर्दै यो सेकेन्ड अप्टिकल डेमा उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक विनम्र म अभिवादन गर्न चाहन्छु र सम्पूर्ण ओप्यानका सदस्यज्यूहरूलाई चाहिँ कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु यो सेकेन्ड सफल आजको यो कार्यक्रमको आयोजनाको लागि। म अशेष आचार्य, हाइगेज अप्टिक्स प्राइभेट लिमिटेडको कार्यकारी प्रमुख र नेपालमा मलाई चाहिँ जाइस ल्याउने मान्छेको रूपमा चिन्नुहुन्छ, तर मलाई तपाईँहरूले अप्टोमेट्रिस्ट भनेर चिन्दा पनि केही फरक पर्दैन। आज यस नेपाल अप्टिकल सेकेन्ड डेको दिन चाहिँ मैले मेरो प्रोडक्टको बारेमा भन्नुभन्दा पनि, मैले पहिले पनि मेरो प्रोडक्टको बारेमा भन्नुभन्दा हामी सबैजना भेला हुँदा चाहिँ यो एउटा अवसर जस्तो लाग्छ जहाँ केही कमन कुराहरू हामीले गर्न सक्छौँ। र त्यसमा मैले चाहिँ एउटा अहिलेको उदाउँदो र अहिलेको कमन सबभन्दा ठुलो प्रब्लम बढ्दो अप्टिकल व्यवसाय, यो यसलाई हामी कसरी रेगुलेट गर्ने। अहिले भर्खरै हामीले सायद मनोज धिमालजीले एउटा भनौँ न एउटा सजेसन पनि दिनुभयो कार्यकारी प्रमुखज्यूलाई अहिले, होइन। सो कति अप्टिकल चाहिँ हाम्रो मार्केटमा ठिक हो, एउटा ऱ्यान्डम गेस गरिदिनुहोस्, इन्टायर नेपालको पपुलेसनको लागि कतिवटा अप्टिकल हाम्रो लागि सायद ठिक होला? मनोज धिमालजी, तपाईँले हात उठाएर भनिदिनुहोस्, हाम्रो नेपालमा कतिवटा अप्टिकल ठिक होला पपुलेसन वाइज, एउटा ऱ्यान्डम गेस। तपाईँले यो कस्टमरको पहिले प्रोग्रेसिभ त्यो फलोअप र त्यो प्रोग्रेसिभलाई उसले प्रोग्रेसिभ लायो, एडप्ट भयो, अब सनग्लास पनि एकतालि सम्झा भनेर भन्छ। सो हामी तपाईँको संस्थालाई, तपाईँको इन्स्टिच्युटलाई, तपाईँको अप्टिकललाई फ्लोरिस गर्न हाम्रो तर्फबाट हामी गर्ने ट्राई गर्दैछौँ, तर त्यसमा तपाईँ आफै चाहिँ फेरि इमान्दार हुन जरुरी छ। भनेको तपाईँले कस्टमरको डकुमेन्टेसन, पुरानो कस्टमरको डकुमेन्टेसन, फलोअप, रिलेसनसिप बिल्डिङ, यो कुराहरूमा ध्यान दिनुहोस्। हामी तपाईँहरूलाई इम्पावर गर्छौँ, हामी तपाईँहरूको सारथी बन्छौँ र तपाईँहरूको अप्टिकल इन्डस्ट्री रहेन भने हाम्रो पनि यहाँ मञ्चमा आउने औकातै हुँदैन। भनेपछि तपाईँहरूको survival is must before our survival. तपाईँहरू पहिले प्रोफिटेबल, तपाईँहरू पहिले बलियो हुन जरुरी छ र यो भन्नलाई मात्र भने होइन, हाम्रो यो कमिटमेन्ट पनि हो। सो तपाईँले अर्को कुरा के गर्न सक्नुहुन्छ भने हाम्रो सिस्टमबाट तपाईँले प्राइस लिस्टहरू डिजिटली हेर्न सक्नुहुन्छ, कस्टमरलाई देखाउन सक्नुहुन्छ। कस्टमरले पनि एमआरपीमा प्राइस लिस्ट इन्क्लुडिङ भ्याट देखेपछि एउटा ट्रस्ट गेन हुन्छ, किनभने कागजमा प्रिन्ट हो कि digital it will be there, होइन। र त्यो बाहेक हामीले हाम्रो टुलमा तपाईँहरूलाई डिस्पेन्सिङ गर्नलाई टिप्सहरू, डिस्पेन्सिङ गर्नलाई तपाईँलाई डिफ्रेन्ट टुल्सहरूको पनि एभाइलेबिलिटी गर्छौँ। जस्तै भर्टेक्स डिस्टेन्स क्यालकुलेसन, कतिजनालाई हामीलाई ट्रान्सपोजिसन आउँदैन, त्यो कुरा हामी राखिदिन्छौँ ताकि गल्ती कम होस्, ताकि इरर कम होस्। तपाईँले एउटा प्रोग्रेसिभ डिस्पेन्स गर्नुभन्दा अगाडि के के गर्नुपर्छ हामी त्यो तपाईँहरूलाई अब डिजिटल प्लेटफर्मबाटै सिकाउँछौँ, किनभने हामी फिजिकली सबै ठाउँ जान सक्दैनौँ। तपाईँले ओपन गरेर हेर्नुभयो प्रोडक्टको स्टक, आरएक्स, कस्टमरको प्रिस्क्रिप्सन, डिजाइन, सबै कुराहरू, डेलिभरी, यो सबै कुराहरू तपाईँहरूले आँखामा ट्र्याक गर्न मिल्ने रूपमा प्लिज युज नगर्नुहोस्। यसलाई कस्टमर डाटाबेस, तपाईँले कस्टमरलाई कसरी त्यो फलोअप गर्ने, इभन तपाईँको जस्तै अहिले इएमआर भन्ने इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम हुन्छ, हामीले त्यसमा इएमआर पनि बनाउने प्लान गर्दैछौँ। हामी के ट्राई गर्दैछौँ भने हरेक प्रिस्क्रिप्सन डिजिटल जाओस्, प्रिन्टेड जाओस् र त्यो डकुमेन्टेसन तपाईँसँग पनि होस्, त्यो हिस्ट्री तपाईँसँग पनि होस्, किनभने त्यो तपाईँको कस्टमर हो। अप्टिकलतिर जाने पनि बेला भइसकेको छ। हामीले आफ्नो अप्टिकल हाइजिनहरूलाई इम्प्रुभ गर्ने बेला भइसकेको छ। हामीले हाम्रो अप्टिकललाई राम्रो बनाउने बेला पनि भइसकेको छ। अघि मैले भने हाई एन्ड प्रोडक्ट र म आउन जरुरी छैन ट्रेनिङलाई, अनलाइनमा सब एभाइलेबल छ, हामीलाई भन्नुहोस्, हामी तपाईँको ढोकामा आउन पनि रेडी छौँ। तर त्यो हङ्गर तपाईँहरूमा पनि देखिन जरुरी छ, किनभने हामी भन्दाखेरि विश्वस्तरीय क्वालिटीको लेन्स दिन्छ, तर हाइगेजले तपाईँलाई के दिन्छ भन्दाखेरि यो मार्केटलाई सुहाउँदो प्रोडक्ट, यो मार्केटलाई सुहाउँदो आवश्यकताको लागि कस्टमाइज। कृतज्ञता व्यक्त गर्दै ओप्यानलाई फेरि पनि शुभकामना र यो ओपेन अर्गनाइजेसन जे मोटिभले खोलिएको हो त्यो मोटिभ पुरा होस् भन्दै यहाँबाट धन्यवाद दिन चाहन्छु।
आउँदै हुनुहुन्छ। नेपालमा हाल चस्मा व्यवसायको अवस्था र सङ्घको भूमिकाको बारेमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मनोज दिवालज्यूलाई। उहाँ ओप्यानका प्रवक्ता तथा नेपाल अप्टिकल डे 2083 का संयोजक पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद यो भव्य कार्यक्रम संयोजन गरिदिनु भएकोमा। तालीबाट उहाँलाई स्वागत गरौँ। Thank you.
चस्मामै जन्मिएको, त्यसले गर्दाखेरि मेरो उमेर जति भयो म चस्मामा क्षेत्रमा लागेको लगभग लगभग त्यति नै वर्ष भयो। त्यसले गर्दा मलाई यहाँ अरू विषयले पनि भन्दाखेरि पनि यो चस्मा व्यवसायमा मेरो रगत पनि जोडिएको छ। त्यसले गर्दाखेरि मलाई चस्मा व्यवसायको माया लाग्छ र मलाई चाहिँ यो सङ्घमा आएर निरन्तर तपाईँहरूको अगाडि आएर तपाईँहरूलाई कतिजनालाई घरिघरि देख्दा पनि अचम्म लाग्छ होला, त्यो देखिनु पर्नेको कारण त्यो हो। त्यसले गर्दा नेपाल आफैमा यति सानो राष्ट्र छ, अघि अशिषजीले भन्नुभयो 3 करोड पपुलेसन होइन, हामीसँग अहिले करिब 2 करोड पपुलेसन होला, धेरै जसो पपुलेसन विदेशमा छन्। तर नेपालमा तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि एउटा प्रोफेसनल सर्भिस कुनै पनि क्षेत्रमा पाइँदैन र प्रोफेसनल सर्भिस नपाइने कारणले गर्दा हाम्रो माइन्डसेट पनि यो प्रोफेसनल छैन कि हामी एज अ बायर पनि प्रोफेसनल छैनौँ र सेलर त डेफिनेटली हुने भएन। अघि समाजीले भन्नुभयो हामी सबैलाई पैसा चाहिएको छ, हामी आर्थिक समुन्नतिको खोजीमा छौँ भने जस्तै। तर हामी जीवनमा धेरै काम गर्दाखेरि सेन्टरमा के राख्ने, त्यसलाई केन्द्रमा के राख्ने भन्ने कुरा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। केन्द्रमा पैसालाई राख्यो भनेदेखि हाम्रो व्यवसाय असफल हुन्छ। भनेपछि संसार त्यति छिटो अगाडि बढिरहेछ, भोलि नेपालमा कुनै एउटा इन्टरनेसनल अर्गनाइजेसन आएर अप्टिकल लाइनमा 100वटा ब्रान्चेस इजिली उसले इस्टाब्लिस गरिदियो भनेदेखि हामी सबैको एक्जिस्टेन्स नरहन सक्छ। मैले तपाईँलाई यो चेतावनी दिएको होइन, तर यो एउटा खतरा पनि हो नि त। हाम्रो जहाँ समस्या छ त्यहाँ समाधान लिएर हामीभन्दा बेटर मान्छे आउन सक्छन् नि त। त्यही भएर हामी नै किन बेटर नबन्ने, हाम्रो मार्केटमा हामी नै सक्षम किन नबन्ने भन्ने कुरामा चाहिँ म निरन्तर एडभोकेट गर्न चाहन्छु। म यो बोलिरहन्छु, म मेरो प्रत्येक दिनको भिडियोमा पनि यही हुन्छ, मेरो च्यानलमा पनि यही कुरा हुन्छ। 2019 को तपाईँको कोभिडको टाइममा पनि मैले एभ्री टाइम यही भिडियोहरू बनाउँथेँ, अवेरनेस नै गर्थेँ, साथीहरूलाई पनि यही कुरा म प्रमोट गर्छु। कृपया हाम्रो व्यवसायलाई चाहिँ रेस्पेक्टेड बनाउनुहोस्, सक्षम बन्नुहोस् र चस्मा व्यवसायमा कुनै पनि विकृतिहरू आउन नदिनु। तपाईँ हामी सबैको जिम्मेवारी हो। तपाईँ पनि एउटा सक्षम र तपाईँको त्यसलाई सतर्क गर्न सक्ने व्यक्ति बनेर आजको कार्यक्रममा त्यो प्रतिज्ञा गरेर जानुहोस् भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक धन्यवाद।
त्यो पनि अलिकति करेक्सन गर्नुपर्छ कि जस्तो लाग्छ। यो चस्माको लाइनमा होइन, सबै लाइनमा यो गाह्रो होला, किनभने अब फेयर डिल गरेपछि त उहाँहरूले पनि हामीलाई सहज गरिदिनुपर्छ जस्तो लाग्छ। किनभने अहिले लगभग लगभग 48% होइन, त्यो लाई करेक्सन गरिदिनु भयो भने हामीलाई सबैलाई सहज हुन्छ जस्तो पनि लाग्छ। अर्को कुरा, चस्मालाई सबैभन्दा राम्रो कुरो इज्जत दिएर एकदम क्वालिटीलाई कम्प्रोमाइज गरेर विभिन्न तपाईँको हिजो जस्तो रेबन त्यसै रेबन भएको छैन नि, होइन? त्यसरी नै हामीले पनि गोर्खालाई पनि त्यसै गर्न लागिरहेका छौँ, एमपी पोलोलाई त्यसै गर्नु होला साथीहरूले, टम हार्डीले त्यसै गर्नु होला। यसरी चाहिँ हामी क्वालिटी बिस्तारै बिस्तारै दिनका दिन बढाउँदै गइराखेका छौँ। अब तपाईँहरूले पनि हिजोदेखि कैयौँ अगाडिदेखि आज यहाँ यो ठाउँसम्म ल्याइदिनलाई तपाईँले सहयोग गर्नुभयो। भोलि उद्योग खोलेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने पनि तपाईँहरूकै सहयोग हो, तपाईँहरूले माया गरेर भए हो भन्ने मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, मैले धेरै बोलिनँ, धेरै बोल्न मन थियो, तैपनि थोरै बोलेरै तपाईँहरू सामु चाहिँ तपाईँहरूलाई सबैलाई धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
अबको क्रममा म शुभकामना वक्तव्यका लागि नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष श्री रमानाथ श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु र कृपया तालीबाट पनि उहाँलाई स्वागत गरिदिनु होला। धन्यवाद।
आजको यो कार्यक्रम जुन आयोजना गरिएको छ, यो आयोजना गर्नुको पछाडि रहेका सम्पूर्ण उद्देश्यहरू उद्देश्य लिएर यो कार्यक्रम आज सेकेन्ड नेसनल अप्टिकल डे आयोजना गरेको छ। यो पूर्ण रूपमा यसको सफलताको कामना गर्न चाहन्छु। जुन उद्देश्य यहाँले राख्नुभयो त्यो उद्देश्य प्राप्त होस् भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँको तर्फबाट यहाँलाई विशेष शुभकामना पनि म यहाँ दिन चाहन्छु र यो कार्यक्रममा उद्योग वाणिज्य सङ्घ काठमाडौँको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। हाम्रो व्यवसायमा यहाँ हामीले विभिन्न कुराहरू देख्यौँ, व्यवसायहरूको देख्यौँ, विविध पक्षहरू पनि देख्यौँ। यो व्यवसायसँग नाफा जोडिएको छ। यो नाफा सँगसँगै धेरै पार्टहरू मैले देखेँ। यहाँ होलसेल व्यवसायी पनि हुनुहुँदो रहेछ, म्यानुफ्याक्चरर पनि हुनुहुँदो रहेछ, चिकित्सक साथीहरू पनि हुनुहुँदो रहेछ, टेक्नोलोजी दिने साथीहरू पनि हुनुहुँदो रहेछ र टेक्नोलोजी इन्टिग्रेसन सम्बन्धी विभिन्न व्यक्तिहरू पनि मैले यहाँ देखेँ। र मैले एउटै कुरा यहाँलाई अनुरोध गर्न चाहेँ। हामी हेर्दाखेरि विभिन्न तरिकाले यहाँ हामी उपस्थित भएका छौँ, व्यवसाय गर्न आएका छौँ, व्यवसायसँग सम्बन्धित नाफाको विशेष कुरा गरिराखेका छौँ, व्यवसायसँग सम्बन्धित भएका आयामहरू विभिन्न क्षेत्रहरूको कुरा गरिरहेका छौँ। हाम्रो रूप माध्यम फरक छ। म एउटा कपडा व्यवसायी, म पनि एउटा ब्रान्ड श्रीनाथ कलेक्सन भन्ने ब्रान्ड मैले इस्टाब्लिस गरेर बसेको छु। यो सुट बनाउने काम गर्छु म। सर्भिस त्यति चित्तबुत्त मैले पनि महसुस गरिरहेको छु। म पसल चेन्ज गर्दै गर्छु, कहिले मनोजजीकै पनि जान्छु, मनोजजीको म कस्टमर हो, कहिलेकाहीँ उहाँकै पनि चित्त नबुझ्ने होला, मलाई अर्को कस्टमरको राइट हो, त्यो एउटा बार्गेनिङ गर्ने राइट हो र उसले भेन्डर चुज गर्ने उसको राइट हो। त्यसले गर्दा त्यो दिन सक्ने म्यानेजमेन्ट हामीले पक्कै पनि गर्नुपर्छ, किन यो एकदम सेन्सिटिभ आँखासँग रिलेटेड कुरा हो। र प्राइसिङको कुरा, एमआरपीको कुरा पनि आयो। अब यत्रो ब्रान्डहरू रहेछ यहाँहरूको, त्यो माथि पनि लोकल ब्रान्ड पनि छ चस्माको भन्ने कुरा मैले यहाँ आएर थाहा पाएँ। खुसी लाग्यो, एभरेस्ट, गोर्खा, यो कुरा सुन्दाखेरि हामी त रेबन, गुची यस्तो मात्रै सुनिरहेको थियौँ। अब म गोर्खा ब्रान्डको चस्मा लाउँदैछु, एभरेस्ट ब्रान्डको चस्मा लाउँदैछु भन्ने यो त एकदमै ठुलो कुरा, यो एकदमै खुसी लाग्यो कि यो चाहिँ सायद हामीले नेपाल उद्योग वाणिज्य सङ्घमा यो कुरा म राख्छु र महासङ्घमा पनि राख्छु कि नेपालमा चस्मा बन्छ भन्दाखेरि मलाई चाहिँ थाहा थिएन है। म यहाँ आएर यो कुरा थाहा पाएँ, मलाई एकदम खुसी लाग्यो। अब म पनि गोर्खा ब्रान्ड, एभरेस्ट ब्रान्ड र अरू नेपाली ब्रान्डहरू कति छ त्यो ब्रान्ड खोजी खोजी लाउँछु भनेर म यहाँलाई अनुरोध गर्छु। एमआरपीको विषयको कुरा गर्दाखेरि एमआरपीले बजार व्यवस्थापन चाहिँ गर्छ। हेर्नुहोस्, एमआरपीमा क्लियर हुनुपर्ने कुरा दुईवटा छ अहिले। एमआरपी राख्न उद्योगीले त राख्नै पर्यो, उद्योगीले नराखिकन आफ्नो उत्पादन गर्न पाएन। त्यही भएर उद्योग हो, र मेटेरियल्स ल्याउँछ र उसले फिनिस प्रडक्ट तयार गर्छ र बजारमा ल्याउँछ भने त्यसमा एमआरपी राख्नु अनिवार्य नै भयो, त्यसमा उसले छुट पाएन। त्यही भएर कोही इम्पोर्टर छ भने इम्पोर्टरले फिनिस प्रडक्ट ल्याउनु भएको छ भनेपछि त्यसमा एमआरपी अनिवार्य भयो। यो दुई पार्टीले भन्दा अरूले एमआरपी राख्न पाएन। जस्तै कि यो व्यवसायमा मैले टेक्निकल कठिनाइ के देखेको छु भन्दाखेरि यो व्यवसायमा चाहिँ प्रोडक्सन पनि गर्ने, रिटेल पनि गर्ने, भित्र चस्माको कारखाना पनि चलिरहेको हुन्छ, बाहिर चस्मा पनि बेचिरहनु भएको छ। हामीले देखेको कुरा यो भन्दा यहाँ प्रोडक्सन पनि सँगै छ, रिटेल पनि सँगै हुने अवस्थामा एमआरपी राख्न चाहिँ कठिनाइ छ, टेक्निकली धेरै कठिनाइहरू म देख्छु। किनभने कस्टम मेड चस्माहरू हो यिनीहरू, मान्छे पछिको चोइस फरक, साइज फरक, टेस्ट फरक, पावर फरक, ग्लास फरक हुने भयो। भन्दा एउटा पसलेले एमआरपी कसरी राख्ने सम्भव देख्दिनँ मैले कुरा। जुन पसलमा प्रोडक्सन गरेर चस्मा बेच्दैछ उसले एमआरपी राख्न सक्छ, उसले ब्रान्ड भ्यालु भएको चस्मा उसले किन्छ, ब्रान्डको फ्रेम बेच्छ, उसले चस्माको प्राइस राख्नुपर्ने देख्छौँ। जस्तै मनोजीका म जान्छु पसलमा, उहाँको मेरो चोइस, मेरो लेन्सको क्वालिटी अगाडि नै उहाँले निर्धारण गर्न सक्नुहुन्न। म पुगिसकेपछि म प्रिस्क्रिप्सन लिएर पुग्छु अनि भन्दाखेरि त्यो अवस्थामा के गर्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। कि त होइन म उद्योगी हुँ भने म फिनिस प्रडक्ट पनि निकालिरहेको अवस्था छैन, म उद्योगी नहुँदाखेरि रिटेल मात्र गरिरहेको अवस्था पनि छैन। भने फिनिस प्रडक्टमा चाहिँ एमआरपीको आवश्यकता देखेको छु। अहिले सबै समस्याहरू मैले अहिले साथीहरूसँग कुरा गर्दै भन्सार सम्बन्धी समस्या, मूल्याङ्कन सम्बन्धी समस्या त एकदम ठुलो छ। 1000को चस्मा बिल पाउँछौँ भने 1000 रुपियाँको मूल्यको मालसामान 100 रुपियाँमा बिल पाउने अवस्था छ। तर हामीले सुधार त गर्नै पर्छ। हेर्नुहोस्, यो व्यवसायलाई लन्जिटिभिटी दिने हो, यो व्यवसायलाई मर्यादित गर्ने हो, यो व्यवसायलाई एकदम लङ टर्म सस्टेनेबलको सपना देख्ने हो भने हामीले यो विषयहरूलाई मर्यादित गर्नुपर्छ। होलसेलर साथीहरूलाई मैले भन्न खोजेको होइन, डिलर साथीहरूलाई मैले भन्न खोजेको होइन, उहाँहरूलाई पनि धेरै ठुलो समस्या छ, नभएको होइन। तर 1000जना रिटेलर्स हुन्छ भने 10जना होलसेलर्स हुन्छ। 1000जना रिटेलर्सले एमआरपी राख्न नसकेको अवस्थामा 10जना यो नसोच्नुहोस् कि हामीले रिक्वेस्ट गरिरहेको छौँ, ठाउँ पाउनु गाह्रो छ, अहिले नै बुकिङ कम्प्लिट भइसकेको अवस्था छ। र मैले रिक्वेस्ट के गरिरहेको छु हाम्रो टिमलाई भन्दाखेरि होइन, हामीसँग आबद्ध भएको विभिन्न सङ्घ संस्थाहरूले हामी पार्टनरसिप गरेर जानुपर्छ र अप्टिकल व्यवसायको प्रेजेन्स पनि त्यहाँ हुनुपर्छ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी बजेट एलोकेसनको कुरामा पनि हामी केही बजेट एलोकेट गरिदिनुको लागि बजेट एलोकेट भइसक्यो। हाम्रो स्किल सम्बन्धी कुराहरूमा अप्टिकलसँग काम गर्नको लागि पनि हामी सामाजिक सुरक्षासँग, सामाजिक समितिसँग, हाम्रो काठमाडौँ उद्योग वाणिज्य सङ्घले एकदम राम्रो सहकार्य गरेको छ। त्यहाँ पनि हामी अगाडि कुरा बढाउनेछौँ भनेर यहाँलाई अनुरोध गर्न चाहेँ। र अन्त्यमा यहाँहरूको धेरै कुरा सिक्न पाएँ, बस्न अझ मन थियो र अर्को प्रोग्राम पनि जानुपर्ने अवस्था छ। यहाँहरूको यसो हेर्दा क्लासमा ट्युसनमा बसेको जस्तो फिल पनि भयो। चस्मा सम्बन्धी केही ज्ञान थिएन, धेरै ज्ञान भयो। अब नाफाको कुरा पनि थाहा पाएँ, उद्योगको कुरा पनि थाहा पाएँ यहाँहरूको है, त्यो पनि यहाँले मैले भनिहालेँ। त्यसले गर्दा ओन्ली प्रफिट मात्र कुरा भएन, सर्भिसको कुरा एकदमै ठुलो कुरा हो। र सर्भिस टु ह्युमेनिटी भन्ने कुरा पनि एकदमै ठुलो कुरा, हाम्रो अन्तिम लक्ष्य त्यही नै हो। त्यसले गर्दा हामी इथिकल बिजनेस प्र्याक्टिस गरौँ। नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घको सबैभन्दा महत्त्वपूर्ण इथिकल बिजनेस प्र्याक्टिसलाई प्रमोट गर्ने एउटा संस्थाको रूपमा हामी पनि हौँ। त्यसले इथिकल बिजनेस प्र्याक्टिस गरौँ। यहाँहरूको बिचमा कम्पिटिसन छ भने त्यो कम्पिटिसनलाई चाहिँ एकदमै फेयर कम्पिटिसन गरौँ। Without fair competition business survive गर्न सक्दैन। यहाँलाई यति भन्दै र यो आजको कार्यक्रम सेकेन्ड नेसनल अप्टिकल डेको शुभकामना। यहाँले जुन प्रकारको लक्ष्य लिएर यो कार्यक्रम गर्नुभयो त्यो कार्यक्रम एकदमै सफल होस् भन्ने शुभकामना दिँदै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु र म जुन मलाई मौका दिनु त्यसको लागि पनि धन्यवाद दिन। धन्यवाद।
र यस कार्यक्रमका विशिष्ट अतिथि श्री रमानाथ श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष। मैले उहाँलाई एकछिन रोकेँ पनि हामी अब ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु श्री पवन कुमार अग्रवालज्यूलाई एसिलर लक्जोटिका नेपालका तर्फबाट, एसिलर लक्जोटिका नेपालका तर्फबाट। सन्तोष दाहालज्यू। र यसपछि म आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो यस कार्यक्रमका विशेष अतिथि पनि पछि म आमन्त्रण गर्न चाहन्छु गोर्खा चस्मा उद्योगबाट विक्रम खड्काज्यू, कृपया तयारी अवस्थामा रही टीका मल्होत्राज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। यसै गरी आयोजक तथा ओप्यानका प्रवक्ता मनोज धिमालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, पनि आमन्त्रण गर्न चाहन्छु। कार्यक्रम आयोजक उपसमितिमा पनि उहाँ राजकुमार श्रेष्ठ, कार्यक्रम आयोजक उपसमितिबाट र ओप्यानका साथीहरूले हामी आयोजक उपसमितिमा पनि हुनुहुन्छ उहाँ। कार्यक्रम आयोजक उपसमितिका महानुभावहरूका नाममा पनि ताली बजाइदिनु होला। यति उत्कृष्ट कार्यक्रम संयोजन गरिदिनु भएको छ संयोजक लगायत अरू सदस्य महानुभावहरूलाई साथ अधिकारीज्यू पालैसँग आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। हामी अब कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीसँग ज्ञापन गर्न चाहन्छु सभापतिज्यूलाई मायाको चिनो वितरण गरिदिनु भएकोमा। प्रमाणपत्र, प्रशंसा पत्र ग्रहण गर्ने महानुभावहरूलाई।
लास्ट यो मेरो थर्ड टाइम हो, यो सेकेन्ड टाइम, सेकेन्ड ऊ भए पनि मेरो फर्स्ट चाहिँ हाम्रो एउटा त्यहाँ फेयरमा भएको थियो। सो मेरो सपोर्ट भनेको यो अप्टिकल व्यवसायको जसको रेजिस्ट्रेसन भएर आउनुहुन्छ, उहाँहरूलाई हामीले फ्रीमा लेजर गर्ने गरेको छौँ। सो लास्ट इयर चाहिँ नै हामीले 13 जनालाई सर्जरी गरेको छौँ फ्रीमा, होइन? अनि त्यसमा हाम्रो अरू सपोर्ट पनि क्याट्र्याक्टमा या केही इन्भेस्टिगेसनमा डाक्टर साहब भन्ने बित्तिकै मैले चाहिँ पैसा चार्ज नगर्नु है भनेर पहिले नै भनिदिन्छु म उन्जेलसम्म। अब कोही बेला हस्पिटलमा छुट्टिनुहुन्छ, के हुन्छ, that is my support. So I will always support, किनभने म आफै पनि अब चस्मा व्यवसाय चारवटा अप्टिकल छ, होइन? मैले दाइलाई एक्सप्लेन गरिरहेको थिएँ, वर्षमा 10 लाख चस्मा बिक्री हुन्छ नेपालमा। मेरो हस्पिटलमा 500देखि 600जना लेजर अपरेसन हुन्छ। त्यसले म तपाईँको कम्पिटिटर चाहिँ होइन है दाइ भनेर, हजुरको कम्पिटिटर यहीँ हो, होइन? या चस्मा दोकानबाटै होला, चस्मा पसलबाटै होला, तर गुड कम्पिटिसन हजुरको त्यहीँबाट हुन्छ। सो म चाहिँ हजुरको एज अ लेजर सर्जन या माट्रिका as a laser surgery unit हजुरको कम्पिटिटर होइन। एउटा मलको चस्मा पसलमा त्यसले चस्मा बेच्छ र हरेक तेस्रो दिन मलाई फोन गर्छ, पापा तपाईँलाई थाहा छ यो एसएलआर भन्ने कम्पनी रहेछ, तिनीहरूको प्रोग्रेसिभ चस्मा हुँदो रहेछ, तपाईँको खोइ यो कम्पनी भेरिलेक्स भन्ने हुन्छ, के हुन्छ, जाइसको यो चस्मा, ए त्यस्तो त हामी डेली 10वटा बेच्छौँ यहाँ भन्छ। ए हो र, यहाँ त यार हामी 2 दिनमा 3 दिनमा बल्ल एउटा बेच्छौँ, यहाँ त हामी डेली 10वटा बेच्छौँ। उसले जे जे भने पनि हामीले अलरेडी गरिरहेछौँ त्यहाँ। सो फाइनली ऊ कन्भिन्स भएर यो सेप्टेम्बरमा चाहिँ घर फर्किने भएको छ त्यो चस्मा दोकानले गर्दाखेरि है त। त्यो चस्मा पसलमा बसेकोले गर्दा उसले के रियलाइज गर्यो भनेदेखि हामी युकेमा बसेर त भयङ्कर त होइन रहेछौँ, हाम्रो नेपालमै सबै थोक हुने रहेछ, झन् सस्तो पनि रहेछ, त्यही चिज कति सस्तोमा हामीले कति राम्ररी डिस्पेन्स गर्नु सकिरहेको रहेछौँ भनेर। सो म यहीँ यतिमै टुङ्ग्याउँछु। Best of luck with everybody, do good business. Thank you so much for having me.
र अघि बढ्न अगाडि म यहाँ उपस्थित सम्पूर्ण अप्टिकल प्रोफेसनल्सलाई एउटा धन्यवाद भन्न चाहन्छु। हामी प्राय नयाँ सर्जरी, नयाँ मेडिसिनलाई मात्र इनोभेसन भनेर सम्झन्छौँ, तर वास्तवमा अप्टिकल फिल्डमा पनि धेरै ठुलो परिवर्तन भइसकेको छ। आज नेपालमै पनि विभिन्न किसिमको progressive lenses, occupational lenses, high index lenses, photochromatic lenses, even multifocal contact lens र मायोपिया कन्ट्रोल लेन्सेस जस्ता एडभान्स्ड अप्सन्स पनि उपलब्ध भइसकेको छ। र यो केवल नयाँ प्रडक्ट मात्र होइन, यो सोल्युसन हो जसले हामी पेसेन्टहरूलाई, मानिसहरूको लाइफलाई दैनिक रूपमा सजिलो बनाइरहेको छ। र आजको समयमा यो डिजिटल वर्ल्डमा पेसेन्टको पनि भिजुअल डिमान्ड धेरै नै परिवर्तन भइसकेको छ। कम्प्युटर, मोबाइल, ट्याब्लेटको प्रयोग बढेको छ र पेसेन्टहरूलाई भिजुअल डिमान्डको हिसाबले आजकल धेरै प्रोग्रेसिभ लेन्सेसहरूमा पनि जानु भइरहेको छ। Just proper blinking, 20-20 rule हामी सबैलाई थाहा नै छ, स्क्रिनबाट ब्रेक लिने, हाइड्रेसन र पढेलेखो हाइजिन जस्ता सामान्य सुझावहरूले पनि धेरै पेसेन्टलाई फाइदा गर्छ। So basically, just to wrap up, some things to remember about dry eye. So यदि पेसेन्टहरू भिजन फ्लक्चुएसन भयो भनेर आउनुहुन्छ भने नयाँ प्रिस्क्रिप्सन मात्र होइन, ड्राई आईले गर्दा पनि हुनसक्छ। र artificial tears are helpful but not the answer for every patient. र हामीले जसरी रिफ्र्याक्सनलाई इम्पोर्टेन्स दिएर हेर्छौँ, त्यति नै इम्पोर्टेन्ट पेसेन्टको आइलिड एक्जामिनेसन गर्दाखेरि पनि हेर्नुपर्छ। र अहिलेको डिजिटल एरामा screen time and incomplete blinking are major contributors of dry eye disease. र early recognition and patient education can significantly improve quality of life. त्यसैले we all need to work together for better eye care because every patient deserves right care at the right time. Our common goal is not simply to help patients see 6/6 vision. Our goal is to help them see comfortably, function confidently, and enjoy a better quality of life. And we can all continue learning from each other.
तर अब आज हामी यहाँ आउनुको कारण अफकोर्स आफ्नो बिजनेसको प्रमोसन गर्नु त छँदै नै छ, तर मेरो सबैभन्दा ठुलो इन्टेन्सन चाहिँ के थियो भन्दा प्रमोसन सँगसँगै मलाई चाहिँ थाहा थिएन कि हाम्रो यत्रो ठुलो एसोसिएसन चाहिँ यति ठुलो पावर छ भनौँ न, यति धेरै सबैजना मिलेर बस्नु भएको छ भनेर। सो मेरो चाहिँ अनेस्ट इन्टेन्सन चाहिँ सबैजनालाई चिन्नु, सबैजनासँग आज रिलेसनसिप अगाडि बढाउनु, किनकि what I feel is कि हामीलाई अब एज अ होल इन्डस्ट्री नै अगाडि बढ्नु छ भने एउटा कुनै पसलले, कुनै क्लिनिकले, कुनै हस्पिटलले एक्लैले मेहनत गरेर पुग्दैन होइन। अब भन्दा त अलिकति नरमाइलो हो, तर आँखाको industry I think has a very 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 bright future होइन। थ्याङ्कफुली भनौँ कि अब अनथ्याङ्कफुली भनौँ, अनफोर्चुनेटली भनौँ कि हाम्रै बच्चाहरू भनौँ न, त्यहाँ बहिनी हुनुहुन्छ, दौडिरहनु भएको छ, अब उसलाई चुप लाएर राख्नु है, पाउले गएर फोन दिइहाल्नुहुन्छ, है फुची यहाँ बस भनेर फोन दिन्छौँ हामीले। मेरो छोराले पनि सायद लेख्नु पढ्नु अगाडि फोन हेर्न सिकेको थियो होला है। खाना खुवाउँदा हामी फोन दिन्छौँ, रुँदा फोन दिन्छौँ, दौड्यो भने फोन दिन्छौँ। सो the next generation जुन आउँदैछ, पक्कै पनि उहाँहरूको eye health is gonna be taking a very big hit. So उहाँहरूको I health सायद नराम्रो हुनेवाला छ। Not only बच्चाहरू, हामी नै भनौँ न, अब काम गर्दा पनि स्क्रिनै चाहिन्छ, एन्टरटेनमेन्टको लागि पनि स्क्रिनै चाहिन्छ, सुत्नु अगाडि पनि हामी स्क्रिनै हेर्छौँ। सो क्लियरली हामीलाई कन्टिन्युसली आँखालाई इम्प्याक्ट पारेकोले गर्दा जुन टाइपको अब नेक्स्ट एपिडेमिकै भनौँ न सुरु हुन लाग्छ, त्यसले चाहिँ हाम्रो बिजनेस ग्रोथ त गर्छ नै, तर जब बिजनेस ग्रोथ हुन्छ त्यसले हामीलाई चाहिँ एउटा ठुलो रिस्पोन्सिबिलिटी पनि दिन्छ कि हामीले चाहिँ हाम्रो पेसेन्टहरूलाई एउटा राम्रो के भन्छ, एउटा राम्रो what's that word, राम्रो के दिउँ, कन्सल्टेन्सी, राइट, राम्रो कन्सल्टेन्सी दिनु पऱ्यो।
यहाँहरूको माझमा आइपुगेको अमित केसीको तर्फबाट दिवाकरले नमस्कार। आजको दिनमा हाम्रो अप्टिकल क्षेत्र काठमाडौँ जस्तो क्षेत्रमा पनि अझै त्यति व्यवस्थित नभइसकेको मैले आजको यस कार्यक्रममा उपस्थित हुँदै गर्दा थाहा पाएँ। म त झन् दूरदराज गाउँमा छु। मेरो तर्फबाट हाम्रो यस पेसालाई, व्यवसायलाई एउटा I care professional, दृष्टि विशेषज्ञ अप्टोमेट्रिस्टको हिसाबले के कसरी अगाडि लैजानुपर्छ, कसरी यसको चाहिँ मर्यादालाई कायम राख्नुपर्छ, के कसरी हामीले चाहिँ पेसेन्टलाई, हाम्रो सेवाग्राहीलाई चाहिँ एउटा गुड भिजुअल एक्सपिरियन्स दिन सक्छौँ भनेर म चाहिँ मेरो आफ्नो तर्फबाट मेरो आफ्नो व्यावसायिक क्लिनिकमा बिरामी जाँच्दै गर्दा होस् अथवा चाहिँ सामाजिक सञ्जालहरू टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा पनि म आफू उपस्थित हुँदाखेरि उहाँहरूलाई चाहिँ अप्टिकल सेक्टरको विषयमा केही ज्ञानका कुराहरू बाँडेर उहाँहरूलाई चाहिँ यसबाट चाहिँ सकारात्मक नलेज लिनको लागि चाहिँ मैले प्रेरणा दिइरहेको अवस्था छ र आगामी दिनमा पनि मैले यो कार्यलाई चाहिँ निरन्तरता दिनै रहनेछु। र यहाँ अघि नै मलाई म बोल्न आउनुभन्दा अगाडि अलिकति छोटो राखिदिनु पर्यो सर भन्नुभएको कारणले गर्दा अब मैले यसलाई धेरै लम्बाएर यहाँहरूको समय मैले लिन चाहिनँ, तर जाँदा जाँदै मैले दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ उठाउन चाहेँ। एउटा अनलाइनको विषयमा चाहिँ यहाँहरूले कुरा उठाउनु भइरहेको छ। अघि भर्खर समाजीले पनि भन्नुभयो, आजभन्दा 12 वर्ष, आजभन्दा योभन्दा यो अहिलेको अवस्थाभन्दा अघिल्लो अवस्थामा जुन सूचना सम्प्रेषण हामीले 12 वर्षमा गर्थ्यौँ त्यो अहिले 42 घन्टामा हुन्छ। भनेको मतलब हामीहरू मोबाइल लगायतका ग्याजेट्सहरूमा चाहिँ बढी अभ्यस्त भइरहेको अवस्था छ। त्यसको कारणले गर्दा मान्छेहरूलाई सजिलोको लागि अनलाइनबाट पनि यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ सम्प्रेषण गरेर खरिद बिक्री गर्ने काम पनि बढिरहेको अवस्था छ। यसलाई हामीले, मलाई लाग्छ, मेरो आफ्नो यो व्यक्तिगत धारणा हो, यहाँहरूले चाहिँ यसलाई अन्यथा नलिनु होला, हामीले यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, तर यसलाई हामीले व्यवस्थित गर्न सक्छौँ।
र काठमाडौँको सभामा मलाई लाग्छ यहाँ थोरै 10-15% मान्छेहरूले त्यो सर्टिफिकेट लिनुभएको छ मसँग चिन्जान भए अनुसार, र अझै बाँकी छ। र यसलाई व्यवस्थित गर्न धेरै छलफल गरिराखेका छौँ। उमेश दाई, महासचिवज्यू, सचिवज्यू, जितेन्द्रजी लगायतको टिमसँग सल्लाह गरेर सर्टिफिकेट भएको, स्किल भएको, हातमा चाहिँ स्किल छ र त्यसलाई कसरी सर्टिफिकेट दिने भन्ने बारेमा एकदम धेरै छलफल भइराखेको छ। त्यसको लागि व्यवसायी सङ्घ मार्फत विशेष सहुलियत दर र विशेष व्यवस्थापनसहित यसलाई चाहिँ तपाईँहरूलाई क्वालिफाइड बनाउने प्रोसेसमा हामी छौँ। त्यो हुनाले त्यसको लागि तपाईँहरूले व्यवसायी सङ्घमा सम्पर्क गर्नुहोला, म त्यो कुरा भन्छु। जोसँग सिप छ उहाँहरूको लागि र सिप नभएकोहरूको लागि पनि यो व्यवसायमा सिक्नको लागि अनुकूल वातावरण हामीले सहज प्रदान गर्छौँ। र यो अपर्च्युनिटी दिनुभएकोमा म आयोजक टिम र अप्टिकल व्यवसाय सङ्घलाई विशेष धन्यवाद दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
सम्पूर्ण यो अप्टिकल व्यवसायसँग आबद्ध यस हलभित्र हुनुभएका सम्पूर्ण अप्टिकल व्यवसायीहरू, यहाँहरूलाई सर्वप्रथम म मेरो चितवन चस्मा व्यवसाय सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। सर्वप्रथम यो ओपानको जो the अप्टिकल डेको यो दोस्रो वर्षको कार्यक्रममा सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु ओपानलाई। म अरू कुरा केही गर्दिनँ। म के भन्न चाहन्छु भने यो हामीले यो अहिले दोस्रो वर्ष ओपान एउटा यो अप्टिकलको सङ्घ दर्ता गरेर बल्ल दोस्रो वर्षमा यो कार्यक्रम मनाएका छौँ। जबकि हामी यहाँ चस्मा व्यवसायीहरू लगभग 35-40 सालदेखि चस्मा व्यवसायसँग आबद्ध छौँ।
ताली पनि बजाइदिनु होला स्पोन्सरहरूको नाममा आएको छ, सँगै हुनुहुन्छ भने सम्झाइदिनु होला। अप्टिकल हरूलाई पनि मायाको चिनो वितरण, यसका लागि म आमन्त्रण गर्न चाहे ओप्यान लाइफ मेम्बर कृपया र सर्टिफिकेटका लागि म आमन्त्रण गर्न चाहन्छु। यसै गरी स्वयंसेवक साथीहरू खड्काज्यू, प्रकृत ढुङ्गानाज्यू, दिनेश महर्जनज्यू, मदन कृष्ण फेन्जुज्यू, विशाल थापाज्यूबाट अरण्यको सिंहज्यूलाई कृपया ओपानज्यूलाई हार्दिक अनुरोध गरे। एकपटक फेरि स्वयंसेवक थापा, युनिशा कर्म लागि अगाडि आइदिनु होला, गर्न सक्छौँ। धन्यवाद ज्ञापन गरौँ। हाम्रो क्लास टूमा उत्कृष्ट नतिजा ल्याउने भाइ बहिनीहरूलाई उहाँहरूको हौसला बुलन्द गर्नका लागि हामी आज यही मञ्चबाट प्रमाणपत्र र नगद पुरस्कार सहित सम्मान पनि गर्न गइरहेका छौँ र आगामी दिनमा यहाँहरूको उज्जवल भविष्यको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी प्लस टूतर्फ अगाडि बढ्छौँ। प्लस टूतर्फ उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई अबको क्रममा हामी सम्मान गर्न गइरहेका छौँ। अर्बिना शाक्य एसईतर्फ, प्रोग्रेस दङ्गाल र श्रीतम श्रेष्ठ, उहाँहरूले प्राप्त गर्नुभएको जिपिए 4, 3.79, 3.77 क्रमैसँग। र अबको क्रममा प्लस टूतर्फ सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु रेचल अधिकारी। रेचल अधिकारीलाई कृपया उत्कृष्ट विद्यार्थी।
प्रमुख अतिथि काठमाडौँ नगरपालिकाकी कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोलज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष श्री रमानाथज्यू, विशेष अतिथिहरू डाक्टर किशोर प्रधान तथा डाक्टर भाइराजा श्रेष्ठज्यू, आदरणीय अतिथिज्यूहरू, देशभरबाट उपस्थित अप्टिकल व्यवसायी साथीहरू, दृष्टि विशेषज्ञ मित्रहरू, नेत्र सहायकज्यूहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो ओपान डेलाई तपाईहरूले सहभागी भएर सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद र आभारी छु म। मेरो मित्र श्री जितेन्द्र बाखुजीलाई धेरै धेरै धन्यवाद छ। जितेन्द्रजीले आज यस प्रोग्राम ओपान डेलाई सफल बनाउन सहयोग गर्नुभएकोमा मेरो तर्फ र हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छु। हाम्रो यस प्रोग्रामलाई सफल बनाउन सहयोग गर्ने सबै सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि तपाईहरूको सहयोगको आशा गरेका छौँ र तपाईहरूलाई पनि हाम्रो तर्फबाट पुरापुरी सहयोग गर्ने बाचा गर्दछौँ। हाम्रो प्रत्येक साथीहरूलाई अनुरोध छ, हाम्रो ओपान स्टलमा किताब राखेका छौँ, त्यस किताबलाई पढ्नुहोस् र व्यापार बढाउनुहोस्। व्यापारको विषयमा हाम्रो साथीभाइहरूले धेरै कुराहरू भन्नुभएको छ, सिकाउनु भएको छ, तर मलाई के विश्वास छ भने तपाईँहरूले त्यस किताब पढेर आफ्नो व्यापारलाई कसरी व्यवस्थित गर्ने, कसरी म्यानेजमेन्ट गर्ने भनेर अवश्य सिक्नुहुन्छ भन्ने मलाई लागेको हुनाले, मैले पढेको हुनाले पनि तपाईँहरूलाई अनुरोध गर्दछु, कृपया गरेर त्यो किताब पढ्नुहोस्। अन्तमा तपाईँहरूको यसरी नै साथ पाइरहन्छु र ओपानले हामी सबैजनाको भलो हुने काम गरिरहने बाचा र प्रतिबद्धता गर्दछु। जय ओपान, धन्यवाद, जय नेपाल।
आजको हाम्रो यस कार्यक्रमका सभापति तथा ओप्यानका अध्यक्ष श्री उमेश कुमार तुलाधरज्यूको यो समापन मन्तव्यसँगै हामी आजको कार्यक्रमको अन्त्यतर्फ आएका छौँ, अन्त्यमै आइसकेका छौँ र अप्टिकल व्यवसायी महासङ्घको यो दोस्रो दिवस ओप्यान दिवस दोस्रो दिवसलाई पनि हामीले यही बिट मारेका छौँ।
अनि यार भइसक्यो, आउनु, म सिकिसकेँ, तपाईँ जानु न, म यता जान्छु। तपाईँ कहाँ?
यहाँहरू सबैजनाको गरिमामय उपस्थितिका लागि सङ्घका तर्फबाट हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ र बिहान बाजाबाट सुन्दर तरिकाले हाम्रो प्रमुख अतिथि लगायतका विशिष्ट अतिथिहरूलाई स्वागत गरिदिनु भएको थियो। उहाँहरूलाई पनि हामी प्रशंसा पत्रबाट धन्यवाद ज्ञापन गर्न गइरहेका छौँ। बाजाका लागि मित्र पार्क नयाँ खप बाजा महलालाई अगाडि आएर प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू र एमडीज्यूको बाहुलीबाट यो प्रशंसा पत्र वितरणसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। दोस्रो नेपाल अप्टिकल डेको समुद्घाटन सत्र यहीँ समापन भएको छ। यहाँहरू सबैजनाको बाँकी समय अत्यन्त सुन्दर तरिकाले बितोस् र यसपछिको समय यहाँहरूले नेटवर्किङका लागि प्रयोग गर्नुहोला। आफ्नो व्यापार व्यवसाय अभिवृद्धि एकअर्काबाट सिक्ने सिकाउने अवसरका रूपमा पनि हामीले यो अप्टिकल डेलाई लिने प्रयास गरिरहेका छौँ। यहाँहरू सबैजनाको व्यावसायिक अभिवृद्धिका लागि शुभकामना भन्दै हामी कार्यक्रमको अन्त्यमा आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। सबैजनाको बाँकी समय सुन्दर बितोस्। हाम्रो खाना खाजाको के व्यवस्था छ त्यसमा सरिक भएर मात्रै बाहिरिनुहोला। नमस्ते।
र अन्त्यमा आज यति राम्रो कार्यक्रम सञ्चालन गरेर हामीलाई साथ र सहयोग गर्नुभएकोमा आजको कार्यक्रम सञ्चालिका समा थापाज्यूलाई पनि सानो सम्मान कार्यक्रम हामीले गर्न गइरहेका छौँ। त्यसका लागि हाम्रो ओप्यानको तर्फबाट कार्यक्रमका सभापति र हाम्रो ओप्यानका अध्यक्ष उमेश कुमार तुलाधर सँगसँगै उपाध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई चाहिँ यो सम्मान पत्र, प्रशंसा पत्र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। र समा थापाज्यूले हाम्रो विगतका कार्यक्रममा पनि हामीलाई र निरन्तर सहयोग गरिरहनु भएको छ, त्यसको लागि पनि हामी आभार छौँ र भोलिका दिनमा पनि यो सहकार्य जारी रहनेछ भन्ने विश्वास लिएका छौँ। सँगसँगै यो नेपाली ब्रान्ड एभरेस्टको तर्फबाट सो ब्रान्डका प्रतिनिधि सन्तोष जालज्यूलाई पनि आफ्नो मायाको चिनो अथवा त्यो गिफ्ट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै काठमाडौँ अप्टिकल्स राजकुमार श्रेष्ठजीले पनि सानो मायाको चिनो अथवा केही दिन खोजिरहनु भएको छ, त्यसको पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र टेक्सस इन्टरनेसनल कलेजको तर्फबाट पनि एउटा सानो मायाको चिनो दिनुभएको छ, त्यसलाई पनि स्वीकार गर्नुभएको छ, त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र पुनः एकपटक म कार्यक्रम संयोजक मनोज धिमालको तर्फबाट यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने यहाँहरू सबै र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अतिथिहरू र सम्पूर्ण यस कार्यक्रममा आएर यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनु हुने साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई एउटा म्याकबुक ब्याग पनि टेक्सस इन्टरनेसनल कलेजको तर्फबाट दिने तयारी गरिरहनु भएको छ। जोरदार तालीका साथ त्यो पनि स्वीकार गरिदिनु हुन समा थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि भने जस्तै यो हामी सबैजनाको यो साथ सहयोग र यो भरोसा र तपाईँको हामी सबैको कार्यले सफल बनेको हो। त्यसले गर्दाखेरि ओप्यानका सम्पूर्ण कार्यक्रम आयोजक समिति, सम्पूर्ण आयोजक समिति लगायत यो ओप्यानका कार्य समिति, विशेष गरी हाम्रो महासचिव रविन्द्र सर, तपाईँको उपाध्यक्ष राजकुमारजी लगायत कुमार मैनालीजी, हाम्रो योगी सर लगायत सम्पूर्ण साथीहरूले चाहिँ यो कार्यक्रम सफल बनाउन विशेष भूमिका खेल्नु भएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद र हाम्रो कार्य समितिका साथीहरूले विशेष साथ दिनुभएको छ, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्तिममा सम्पूर्ण कार्य समितिका साथीहरू र जति पनि अतिथि हुनुहुन्छ एउटा ग्रुप फोटो खिच्नको लागि चाहिँ स्टेजमा आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रुप फोटोपछि हामी लन्च गरेर आजको कार्यक्रम समापन गर्नेछौँ र आधिकारिक कार्यक्रम, औपचारिक कार्यक्रम फिनिस समाप्त भइसकेको छ। कृपया सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण कार्य समितिका साथीहरूलाई अगाडि आएर स्टेजमा आएर एउटा ग्रुप फोटो पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः एकपटक यो आजको औपचारिक कार्यक्रम समाप्त भएको पनि म घोषणा गर्न चाहन्छु। धन्यवाद।
खिचिरहेको छु नि त।
बस्नु न, बस्नु त।